Okay, let's start. Past tense. अब हामी पास्ट टेन्स भन्नाले what do you mean by past tense? Past tense भनेको भूतकाल। ओके, भूतकाल। पास्ट टेन्स भन्ने गर्छौँ हामी भूतकाल।
भूतकाल सर।
पास्ट टेन्स यो दोस्रो टेन्स हो। This is the second tense. Past टेन्सले के जनाउँछ? विगतमा कुनै काम, यो चारवटा एक्सन हो।
विगतमा घटेका घटनाहरू अथवा भएका।
कसैले विगतमा कुनै काम गर्यो, गर्दै थियो, यही त हो नि, गर्यो हैन, गर्दै थियो,
हजुर।
गरेको थियो,
गरेको थियो,
गर्दै
गर्दै आइरहेको
गर्दै आइरहेको छ, थियो,
थियो।
गर्दै आइरहेको थियो,
थियो,
गर्दै आइरहेको थियो जनाउने वाक्यहरूलाई पास्ट टेन्स भनिन्छ। कसैले कुनै काम विगतमा गर्यो, गर्दै थियो,
गरेको थियो
र गर्दै आइरहेको थियो।
गरेको थियो।
हामीले पास्ट भन्ने बित्तिकै विगत, भूत भन्ने पनि गरिन्छ। पास्ट भन्ने बित्तिकै हामीले मुख्यतया चारवटा एक्सन। कसैले कुनै काम गर्यो, यसलाई के भनिन्छ? गर्यो भन्ने बित्तिकै सिम्पल हुन्छ यो। कसैले कुनै काम गर्दै थियो अथवा गरिरहेको थियो भन्दा यो कस्तो फर्म हुन्छ यो?
कन्टिन्यू हुन्छ सर।
यो भन्दा कन्टिन्युअस हुन्छ। काम कन्टिन्युअसली भइरहेको छ नि त यहाँ।
हजुर सर।
काम गर्यो, गर्दै थियो, अनि अर्को के छ?
गरेको गरेको थियो।
गर्दै थियो।
कसैले कुनै काम गरेको अथवा गरिसकेको थियो, विगतमा कुनै एक काम हुनुभन्दा अगाडि अर्को काम गरेको थियो भन्दा यो के हुन्छ?
गरेको थियो पर्फेक्ट।
Past perfect.
Past perfect हुन्छ। गर्यो भनेको सिम्पल फर्म, गर्दै थियो कन्टिन्युअस, अथवा कहिलेकाहीँ भयो, हुँदै थियो, भएको थियो भन्न पनि सकिन्छ। र अर्को नेक्स्ट वान गर्दै आइरहेको थियो, गर्दै आइरहेको, गर्दै आइरहेको थियो भन्दा के हुन्छ यो?
गर्दै आइरहेको थियो, गर्दै आइरहेको थियो,
कुन फर्म हुन्छ?
Past perfect continuous.
Perfect continuous, past perfect continuous, past perfect continuous. Mainly four actions here. Past टेन्समा चारवटा एक्सन हुँदो रहेछ। ओके, पास्ट टेन्समा चारवटा। पास्टमा कसैले कुनै काम गर्यो हो, कसैले कुनै काम गरेपछि कसैले कुनै काम
गर्दै थियो, गरेको थियो, गर्दै आइरहेको थियो,
गर्दै थियो कन्टिन्युअस, गरेको थियो पर्फेक्ट, पास्ट पर्फेक्ट, र गर्दै आइरहेको थियो पर्फेक्ट कन्टिन्युअस। यसरी कसैले कुनै काम गर्यो, गर्दै थियो, गरेको थियो र गर्दै आइरहेको थियो, के हुन्छ? अब यसमा कसैले कुनै काम गर्यो भन्दा, सामान्यतया कसैले कुनै काम गर्यो भन्दा पास्ट टेन्समा कुन भर्बको युज हुन्छ? Subject plus verb two plus object, हैन? अब पास्ट टेन्सलाई हामीले चार प्रकारमा लिन सक्छौँ।
अब्जेक्ट।
Number one past tense, number one हामीले यसलाई सिम्पल फर्म भन्छौँ। सिम्पल फर्म भनेको कसैले कुनै काम गर्यो। अर्को कन्टिन्युअस फर्म
गर्दै थियो,
गर्दै आइरहेको थियो। अर्को पर्फेक्ट फर्म
गरेको छ, गरेको थियो
गरेको थियो, र अर्को पर्फेक्ट कन्टिन्युअस फर्म गर्दै आइरहेको।
गर्दै आइरहेको थियो।
अर्थात् नम्बर वानमा हामीले यसलाई अब नम्बर वान के भन्छौँ? पास्ट टेन्सलाई पनि हामीले पास्ट सिम्पल हो। यसको चारवटा फर्म अन्तर्गत पहिलो फर्म के हो त? सिम्पल, फर्स्ट फर्म सिम्पल। जस्तो यसमा subject plus V2 plus object, कसैले कुनै काम गर्यो, कसैले कुनै काम गर्यो। जस्तो मैले अङ्ग्रेजी सिकेँ, मैले अङ्ग्रेजी सिकेँ।
सिकेँ।
यो कुनै व्यक्तिले काम गरिसकेको व्यक्तिले यसो भन्ने हो नि,
हजुर।
हैन? कुनै अङ्ग्रेजी सिकिसकेको व्यक्तिले यसो भन्ने हो नि, होइन र? अथवा मैले अङ्ग्रेजी बोलेँ, मैले अङ्ग्रेजी बोलेँ, त्यो कुनै काम जुन बोल्नुपर्ने काम हो, उसले त्यो काम गरिसकेको अवस्था हो नि।
बोले।
हो, मैले भन्दा के भन्ने? I
I spoke
spoke
I spoke
English.
यो भनेको पास्ट टेन्सको सिम्पल फर्म हो, जसलाई हामी पास्ट सिम्पल भन्ने गर्छौँ। कुनै काम भइसक्यो। I spoke English, मैले अङ्ग्रेजी बोलेँ। I told a story, मैले एउटा कथा भने। I went to market, म बजार गएँ। I bought a pen, मैले एउटा कलम किनेँ। कुनै काम भइसक्यो, अर्थात् कसैले कुनै काम गर्यो, जस्तै यहाँ बोल्ने काम भइसकेको छ। सो यसलाई भन्छ पास्ट सिम्पल। Past simple. अब नेक्स्ट के हुन सक्छ पास्ट सिम्पल पछि? दोस्रोमा past continuous.
Continuous.
CONTINUOUS, past continuous. यसमा के हुन्छ? Subject plus was were plus Plus
Before plus object. Before plus object.
अर्थात् वाज वेयर प्लस भर्ब फोरले के जनाउँछ? कसैले कुनै काम गर्दै थियो अथवा गरिरहेको थियो। जस्तो मैले अङ्ग्रेजी बोलिरहेको थिएँ अथवा मैले अङ्ग्रेजी बोल्दै थिएँ, मैले अङ्ग्रेजी बोल्दै थिएँ वा बोलिरहेको थिएँ भन्नु पर्यो भने के भन्ने?
I was
I was speaking English.
I was
I was English.
Speaking English. English.
त्यो हो नि, I was speaking English, मैले अङ्ग्रेजी बोल्दै थिएँ अथवा बोलिरहेको थिएँ भन्यो भने यो पास्ट टेन्सको simple past simple tense, past टेन्सको continuous form past continuous भयो। सिम्पल कन्टिन्युअस पछि अर्को नेक्स्ट फर्म के हो? What is next form?
Perfect.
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 Perfect form. अब पास्ट टेन्समा छौँ हामी, त्यसैले अब यो पास्ट पर्फेक्ट भयो, होइन र? यसमा कुनै काम कसैले गरेको थियो भन्ने हुन्छ र ह्याड प्लस भर्ब थ्री सब्जेक्ट अब्जेक्ट त सबैमा हुन्छ।
गरेको थियो।
कसैले कुनै काम गरेको थियो अर्थात् विगतमा कुनै एक काम हुनुभन्दा अगाडि अर्को काम गरिसकेको थियो भन्दा हामीले कसैले कुनै काम गरेको थियो भन्दा ह्याड प्लस भर्ब थ्रीको प्रयोग गरिरहेको हुन्छौँ। कसैले कुनै काम गरेको थियो। अब मैले अङ्ग्रेजी बोलेको थिएँ, मैले अङ्ग्रेजी बोलेको थिएँ, मैले नेपाली बोल्नुभन्दा पहिले मैले अङ्ग्रेजी बोलेको थिएँ। I had spoken English before I spoke Nepali. मैले अङ्ग्रेजी बोलेको थिएँ।
I had
Had spoken English.
I had spoken English.
English.
स्पिकको mainly पहिले त हामीले भर्ब वानमा के हुन्छ? स्पिक हो। स्पिक भनेको बोल्नु। भर्ब टूमा स्पोक बोल्यो। भर्ब थ्री स्पोकन बोलेको। भर्ब फोर स्पिकिङ हो, बोलिरहेको, बोल्दै। भर्ब फाइभ SPEAKS speaks भनेको बोल्छ। ल, मैले अङ्ग्रेजी बोलेको थिएँ, ह्याड प्लस भर्ब थ्री लाग्यो नि त, बोलेको एको एकाएकी। भर्ब थ्री मैले आई बोलेको थिएँ, had spoken
I had
Spoken English.
English. मैले अङ्ग्रेजी बोलेको थिएँ हो। यसरी कुनै काम भएको थियो, कसैले कुनै काम गरेको थियो भन्दा ह्याड प्लस भर्ब थ्री। र अन्त्यमा perfect, PRFECT, perfect, CONTINU
Perfect continuous. Continuous.
Perfect continuous भनेको subject plus had plus been plus
Plus verb
plus object. मतलब के हुन्छ यसको अर्थ अब?
गर्दै आइरहेको थियो।
गर्दै आइरहेको थियो, गर्दै आइरहेको थियो। कसैले कुनै काम गर्दै आइरहेको थियो, विगतको कुनै एउटा कालखण्डमा गर्दै आइरहेको थियो। जस्तो मैले अङ्ग्रेजी मैले अङ्ग्रेजी बोल्दै आइरहेको थिएँ। बोल्दै आइरहेको थिएँ भन्नु पर्यो। अब के भने बोल्दै आइरहेको थिएँ भन्दा had been plus verb four.
I had been speaking English.
I had Speaking English.
Speaking English. English.
यसरी कुनै काम कसैले गर्दै आइरहेको थियो। I had been speaking English. मैले अङ्ग्रेजी बोल्दै आइरहेको थिएँ भन्दा यो प्रयोग हुन्छ। I had been speaking English. मैले अङ्ग्रेजी बोल्दै आइरहेको थिएँ। I had been speaking English, perfect continuous form. अर्थात् हामीले यसरी पास्ट टेन्सले चारवटा, कसैले कुनै काम फर्स्ट नम्बरमा कसैले कुनै काम गर्यो, then
गर्यो, गर्दै थियो।
गर्यो, गर्दै थियो,
गरेको थियो।
गरेको थियो,
गर्दै आइरहेको थियो।
गर्दै आइरहेको थियो। चारवटा एक्सन्स यसले जनायो। कसैले कुनै काम गर्यो, कसैले कुनै काम गर्दै थियो, गरेको थियो र गर्दै आइरहेको थियो।
गर्दै थियो।
यसरी हामीले चार प्रकारको एक्सनहरू यसमा युज हुँदो रहेछ। अब यतिले मात्र त हुँदैन past tense. Okay, what we do then? Past टेन्समा हामीले कति स्ट्रक्चर छ त? अफर्मेटिभ। अब हामीले सुरुमा past simple tense. What is the first past tense? पहिलो पास्ट टेन्स
गर्यो।
सिम्पल टेन्स है त। पहिलो पास्ट टेन्स भनेको पास्ट सिम्पल टेन्स। ल, पास्ट टेन्सको प्रकार, पास्ट टेन्स भनेको भूतकाल। पास्ट टेन्स भन्ने बित्तिकै हामीले के बुझ्छौँ? भूतकाल। यसमा विगतमा कुनै काम हैन कसैले गर्यो, गर्दै थियो, गरेको थियो, गर्दै आइरहेको थियो भन्ने हुन्छ। र सुरुमा पास्टको simple form, past simple tense. अब यो अलिकति पुरानो ग्रामेरियनहरूले सिम्पल पास्ट भनेको पाइन्छ। अहिलेको नयाँ न्यू ग्रामेरियनले यसलाई पास्ट सिम्पल अर्थात् यसलाई के भनिन्छ? सामान्य भूतकाल। ल, यसको स्ट्रक्चर के के होला? ल, फर्स्ट अफ अल हामी नम्बर वानमा अफर्मेटिभ सेन्टेन्सेसमा जाउँ। ल, अफर्मेटिभ भने के? AFFIRMATIV, affirmative भन्ने बित्तिकै हामीले सकारात्मक। ल, के के हुन्छ होला सकारात्मकमा?
Subject plus V2 plus object.
Plus V2 plus object. यसले कसैले कुनै काम गर्यो भन्ने,
गर्यो।
जस्तो मेरो भाइले
फुटबल खेल्यो।
मेरो भाइले ल भलिबल खेल्यो। मेरो भाइले भलिबल खेल्यो, खेलिसक्यो, उसले काम गर्यो नि त। के गर्यो उसले? भलिबल खेल्ने काम गर्यो नि त, होइन र?
गर्यो, हजुर।
के हुन्छ ल? मेरो भाइले भलिबल खेल्यो।
My brother played
My brother
My brother
played volleyball.
Volleyball.
Played volleyball. My brother played volleyball.
Volleyball.
ल, ठिक छ। ल, खेल्यो भन्दा त प्लेड भन्ने, अब खेलेन भन्दा के भन्ने भर्बलाई?
My brother not play
Did not, no, no, did not play. Did Not play.
Did not.
कुनै काम भएन भन्दा did not plus verb one गर्नुपर्छ। कुनै काम भयो भन्दा, जस्तो प्लेड खेल्यो भन्ने बित्तिकै त भर्ब टू भयो नि त। प्लेको प्लेड होइन र? प्लेको भर्ब प्लेड। जस्तो प्ले भनेको त भर्ब वान, प्ले खेल्नु, प्ले भन्यो भने प्रेजेन्ट हुन्छ। भर्ब टूमा जाँदा PLAYED played भन्यो भने खेल्यो। प्लेड भनेको खेल्यो भनेपछि त भर्ब टू भयो त। यही भर्ब टू नै यहाँ युज हुन्छ। Subject plus verb two plus object. मेरो भाइले भलिबल खेल्यो। My brother played volleyball. अब खेलेन भन्दा भर्ब टूको नेगेटिभ के हुन्छ फेरि? यदि खेलेन भन्नु पर्यो भने, यदि अफर्मेटिभमा भर्ब टू छ भने नेगेटिभमा जाँदा did not
Did not.
Verb one हुने गर्दछ। प्लेड not होइन, Not played not, did not plus verb one.
Did not.
हो, did not plus verb one. मेरो भाइले भलिबल खेल्यो। My brother played volleyball. My brother did not play volleyball. उनी जोडले हाँसिन्। उनी जोडले हाँसिन्। ल के हुन्छ? उनी जोडले हाँसिन्। उनी
He, she
LAUGH
laughs, she laughs loudly.
Loudly. She laughed loudly.
Loudly.
जोडले हाँसिन् भन्दा she laughed loudly. हाँसिनन् भन्दा के भन्ने?
She
She did not.
She did not laugh
Did not laugh. हाँसिनन् भन्दा फेरि हामीले Did not गरेर laughed LAUGH मा मात्र लिने।
loudly. Loud.
She did not laugh loudly. यसरी कुनै काम भयो भन्दा subject plus verb two plus object. जस्तो मैले हिजो छतमा, मेरो घरको छतमा एउटा चङ्गा उडाएँ। के हुन्छ? मैले हिजो मेरो घरको छतमा एउटा चङ्गा उडाएँ। मैले I कतिमा जानु पर्यो?
I flew.
उडाएँ। के उडाएँ?
I flew.
I flew
एउटा चङ्गा।
A kite.
A kite.
One kite.
कहाँ उडाएँ? मेरो घरको छतमा। On the roof of my house.
On the
My
On the roof of my
house.
House.
अथवा on the top of my house. कहिले उडाएँ? हिजो।
Yesterday.
Yesterday. I flew a kite on the roof of my
I flew मैले उडाएँ, a kite एउटा चङ्गा, on the roof of my house yesterday.
Yesterday.
I flew a kite on the roof my house yesterday.
On the roof of my house yesterday.
मैले हिजो मेरो घरको छतमा एउटा चङ्गा उडाएँ। त्यस कारणले सुरुमा सब्जेक्ट के? What is subject here? What is subject here? मैले, जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ। I subject हो। अनि जसले के गर्यो? उडायो नि त, उडाएँ भन्यो नि त, उडाएँ।
उडाउने काम गर्यो।
भर्ब टू भयो, सब्जेक्ट प्लस भर्ब टू भयो। अनि काम उडाउने काम कसमाथि भएको छ? घरको छतलाई उडाउने काम भएको छ कि चङ्गालाई? घरको छतमा उडाउने काम भएको छैन पक्कै। अ काइट चङ्गा उडाउने काम, जसमाथि काम हुन्छ त्यो अब्जेक्ट। यसरी सब्जेक्ट I के भयो? What is I? Subject.
Subject.
यो भर्ब टू भयो, फेरि उडायो, यो क्रियाकलाप जनाउने यसलाई क्रिया भन्छौँ हामी, भर्ब।
Object.
र अब्जेक्ट जसमाथि काम हुन्छ त्यसलाई हामीले के भन्छौँ? अब्जेक्ट हो।
Object.
जसमाथि काम हुन्छ, यहाँ उडाउने काम चङ्गालाई उडाउने काम भएको छ, घरको छत उडाउने काम भएको छैन। त्यस कारणले subject plus verb two plus object भयो। बाँकी on the roof of my house यो अदर वर्ड्समा पर्छ, यो अब्जेक्ट होइन। अर्थात् जसले काम गर्छ सब्जेक्ट, I subject हो। त्यसै गरी क्रियाकलाप जनाउने शब्द क्रिया भर्ब, फ्ल्यू भर्ब, उडाए, के गरे? उडाए, क्रियाकलाप जनायो नि यसले। काम कसमाथि भयो? उडाउने काम चङ्गामाथि भयो भने अ काइट अब्जेक्ट, अब्जेक्ट यहाँ अन the roof होइन, जसमाथि काम हुन्छ त्यो object. So I fly a kite on the roof of my house yesterday. यो बाँकी on the roof of my house यो प्रिपोजिसनल फ्रेज भयो, यस्टरडे टाइम एडभर्ब भयो। यहाँ अब्जेक्ट के हो वास्तवमा? A kite. यसरी subject plus verb two plus object भयो। अब अब्जेक्ट मात्रै होइन, अब्जेक्ट भन्दा पछाडि अरू वर्ड्स पनि आउन सक्छ, तर मूलभूत रूपमा यहाँ के हुन्छ? Subject plus verb two plus object हुन्छ। सुरुमा सब्जेक्ट, त्यसपछि भर्ब टू, त्यसपछि के हुँदो रहेछ? अब्जेक्ट। एसभिओमा जाँदा यसको स्ट्रक्चर अनुसार र बाँकी अदर वर्ड्स आउन सक्छ। On the roof of my house भनेको यो प्रिपोजिसनल फ्रेज अथवा त्यसपछि यस्टरडे टाइम एडभर्ब, अब यस्ता अरू अरू होइन वर्डहरू फ्रेजेसहरू जोडिन सक्छ सेन्टेन्समा, त्यो खासै समस्या भएन, होइन र? अब यति मात्रै हो त अफर्मेटिभमा।
Subject plus verb two plus object मात्रै होला, अरू के होला? ल, simple past tense.
Subject plus was were the words.
Yes, very good. त्यस कारणले कुनै काम भयो अथवा कसैले कुनै काम गर्यो भन्दा subject plus verb two plus
To plus object.
यो हामीले एउटा फर्मुला हो, तर यति मात्रै हो त? ल, हामीले subject plus verb two plus object, अर्थात् कसैले कुनै काम गर्यो भन्यो भने यो सिम्पल पास्ट अथवा पास्ट सिम्पल टेन्सको अफर्मेटिभ हुन्छ। पास्ट सिम्पल टेन्सको के हुन्छ यो? अफर्मेटिभ हुन्छ भन्यो, तर अफर्मेटिभ यति मात्रै होइन।
Affirmative.
नम्बर 2 अफर्मेटिभ हो। नेगेटिभमा भर्ब टू छ भने हामीले के गर्ने भन्यौँ? Did not plus
Beyond.
Plus verb भन्यौँ है।
One.
यो हामीले सम्झिराख्नुपर्छ।
One.
हुन त पछि नेगेटिभको सेन्टेन्सेस पनि बनाउँछौँ हामीले, इन्ट्रोगेटिभ पनि बनाउँछौँ। भर्खर हामी अफर्मेटिभमा छौँ। Affirmative, negative, interrogative, negative interrogative, WH question सकेर मात्रै हामी अगाडि बढ्छौँ। पास्ट सिम्पल टेन्समा अलिकति केही समय लाग्न सक्छ, किनभने नाम मात्र सिम्पल तर जटिल छ यो। नेक्स्टमा subject plus was
Was were plus before plus subject.
Plus
Before plus subject.
कहाँ बिफोर? बिफोर हो भने त Was were plus other words.
Other words.
Other words.
Other words. Other words.
Before आउने बित्तिकै त यो के भइहाल्छ? पास्ट कन्टिन्युअस भइहाल्छ। यसमा थियो
Past continuous.
वा थिए, थियो वा थिए भन्यो भने यो टेन्स अब पास्ट सिम्पल हुन्छ, not past continuous.
थिए।
जस्तो यदि हामीले वाज वेयर पछि भर्ब फोर राखिदियौँ, जस्तो मैले एउटा गीत गाइरहेको थिएँ अथवा गाउँदै थिएँ, मैले एउटा गीत गाउँदै थिएँ, यो भन्यो भने यो सिम्पल पास्ट भयो त? पास्ट सिम्पल भयो त? भएन। गाउँदै थिएँ भएपछि त काम भइरहेको छ नि त, यो त पास्ट कन्टिन्युअस भयो। मैले भन्दा के हुन्छ? आई हुन्छ। गाउँदै थिएँ भन्दा was singing हुन्छ।
I
एउटा गीत भन्दा के हुन्छ? अ सङ हुन्छ। I was singing a song. मैले एउटा गीत गाउँदै थिएँ। यो त वाज भनेको पास्ट त भयो, थिएँ भनेपछि त पास्ट भएन र? समय त पास्ट भयो नि त। थिएँ भनेपछि यो प्रेजेन्ट हुन्छ त? हुँदैन, पास्ट हुन्छ। गाउँदै भनेपछि यो काम कन्टिन्युसली भयो, पास्ट कन्टिन्युअस टेन्स भयो। I was singing a song. तर हामी अहिले यहाँ आइपुगेका छैनौँ। अहिले हामी कहाँ छौँ? कन्टिन्युसमा होइन, सिम्पलमा छौँ। Past simple, past simple, past simple tense, past simple tense. Was were plus other words. अब हामीले अदर वर्ड्समा के के आउन सक्छ बरु यहाँ जाउँ हामी। अदर वर्ड्समा नाउन आउन सक्छ, अदर वर्ड्समा नाउन फ्रेज आउन सक्छ। We can use a noun phrase. In other words, we can use adjective. In other words, we can use adverb. In other words, we can use prepositional phrase. यो हुन सक्छ अदर वर्ड्समा है त। जस्तो नाउन ऊ, म कुनै बेला एउटा विद्यार्थी थिएँ, म विगतमा एउटा विद्यार्थी थिएँ, म विगतमा एउटा विद्यार्थी थिएँ। म विगतमा एउटा विद्यार्थी थिएँ भन्दा कसरी भन्ने? म विगतमा एउटा विद्यार्थी थिएँ। म भन्दा के भन्ने, थिएँ भन्दा के भन्ने, एउटा विद्यार्थी थिएँ, एउटा विद्यार्थी भन्दा के भन्ने, विगतमा भन्दा
I was
I was a student
was a student
in the past.
In the past भन्ने सजिलो छ नि।
In the past.
विद्यार्थीको जीवन त बिर्सिनु भएन नि हामीले। विद्यार्थी जीवन हामी सबै लगभग विद्यार्थी थियौँ होला कुनै बेला, कतिपय अहिले पनि छौँ होला। I was, म थिएँ। आई भनेको के? सब्जेक्ट होइन।
आइसँग वाज अर वर, आइसँग वाज भयो। अनि अदर वर्ड्समा के भयो? अ स्टुडेन्ट के हो? नाउन भयो नि। अब यो इन the past त प्रिपोजिसनल फ्रेज हो। I was a student in the past. म विगतमा एउटा विद्यार्थी थिएँ। अ स्टुडेन्ट भनेको नाउन भयो, होइन? A student, what is a student here? A student is a noun here. Noun phrase भनेको के? What is noun phrase? What is noun phrase? Noun phrase, what does noun phrase mean? म विगतमा एउटा विद्यार्थी थिएँ नभएर म विगतमा छोडिदिएँ मैले, म एउटा असल विद्यार्थी थिएँ, म एउटा असल विद्यार्थी थिएँ भन्नु पर्यो। अब नाउन फ्रेज हुन्छ। म एउटा असल विद्यार्थी थिएँ, के हुन्छ यहाँ? म है
I was a
I was a
Good student.
I was an honest student.
I was an honest student हो नि, म एउटा इमान्दार। अब यो अ गुड स्टुडेन्ट भन्दा यो गुड त एडजेक्टिभ भयो, स्टुडेन्ट के भयो? नाउन भयो। एडजेक्टिभ र नाउन मिलेर अब यो नाउन फ्रेज भयो। यस्तोलाई भन्छ नाउन फ्रेज। यहाँ अघि स्टुडेन्ट मात्र हुँदा नाउन, अब गुड स्टुडेन्ट हुँदा यो के हुन्छ? नाउन फ्रेज हुन्छ।
Noun phrase.
Noun phrase. यसलाई अब हामीले एडजेक्टिभ प्लस नाउन मिलेर बनेको फ्रेजलाई हामीले के भन्दो रहेछौँ? नाउन फ्रेज भन्दो रहेछौँ।
Noun phrase.
Noun phrase. Adjective र नाउन मिलेर बन्यो भने के हुन्छ यो? Noun Phrase.
Noun phrase. अनि सर यस्तो एक्टिभ प्यासिभ भएपछि नि पढाउनुहुन्छ कि पढाउनुहुन्न हजुरलाई?
हजुर।
पढाउनुहुन्न?
के को सर?
एक्टिभ र प्यासिभ हुन्छ नि सर।
त्यो त पछि भोइसमा आउँछ, भर्खर हामी टेन्स पढ्छौँ, भोइसमा आउँछ, भोइस च्याप्टर अलगको हो। ल ओके, म विगतमा एउटा विद्यार्थी थिएँ भन्दा हामीले I was a student in the past, म एउटा असल विद्यार्थी थिएँ, I was a good student यस्तो भन्छ। त्यसै गरी नाउन फ्रेज, एडजेक्टिभ भनेको के? एडजेक्टिभ भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर। जस्तो उनीहरू खुसी थिए, उनीहरू
खुसी थिए।
खुसी थिए भन्नु पर्यो भने के हुन्छ?
She was happy.
उनीहरू।
She was happy.
उनी भन्दा सी हो। They were happy है त।
उनी भन्नुभएको थियो त सर हजुरले।
उनीहरू खुसी।
तिनीहरू। They were happy.
उनी खुसी थिइन्। उनी खुसी थिइन्।
She was
She was happy.
She was happy.
She was happy.
अब यहाँ उनीहरू भन्दा सी भन्नु हुँदैन हामीले, उनीहरू तिनीहरू भनेको एउटै कुरा हो। उनीहरू खुसी थिए भन्दा they were happy, she was happy होइन। उनी खुसी थिइन् भन्दा she was happy. What is happy here?
Happy.
Happy के हो?
Adjective.
Adjective.
हामीले इजेमारमा पनि आएको थियो नि त, यो थिएन र? हामीले प्रेजेन्ट सिम्पल टेन्समा पनि हो नि। सो यो पास्ट सिम्पल वाज वेयर आयो भने पास्ट सिम्पल हुन्छ। वाज वेयर पछि एडजेक्टिभ आयो। अब वाज वेयर पछि एडी भिआरभी एडभर्ब कस्तो अवस्थामा आउँछ होला? वाज वेयर पछि एडभर्ब। उनी त्यहाँ थिइन्, उनी त्यहाँ थिइन्, के हुन्छ?
She was there.
Yeah, she was there. उनी भन्दा हामीले she was there.
There.
She was there. उनी विदेश थिइन्।
She is abroad. She was abroad.
उनी विदेश थिइन् भन्दा she was abroad.
She was abroad.
Abroad र there के हुन् यिनीहरू? Adverb.
Adverb.
Adverb. Here, there, abroad, these words are what? Adverb. यो पनि adverb, abroad पनि adverb. जस्तो ऊ विदेश गयो भन्दा के भन्ने? He went abroad.
He went abroad.
त्यहाँ गयो, ऊ त्यहाँ गयो, ऊ त्यहाँ गयो। He went there, he went there, he went abroad. यस्तो हुन्छ नि। त्यस कारण he went there, he went to abroad हुँदैन, because here, there, abroad, these words are
Adverb.
Adverbs, okay?
Adverb.
Are adverbs. के भन्छ है। त्यसै गरी next one, finally there is prepositional phrase. Preposition plus noun हुनु पर्यो प्रिपोजिसनल फ्रेज हुनको लागि, अर्थात् सब्जेक्ट पछि वाज वेयर आयो र त्यसको पछाडि प्रिपोजिसनल फ्रेज। मेरा साथीहरू बस पार्कमा थिए। मेरा साथीहरू बस पार्कमा थिए।
My friends
My friend was bus park in the bus park.
In the bus.
Were
At bus park अथवा भित्र थिए भन्दा My friends were at
at the
At bus
park भन्न पनि सकियो, अथवा भित्र छन् भने बस पार्कको आसपासमा छन् भन्दा, थिए भन्दा my friends were at bus park.
At bus park.
At bus park. So at bus park, what is at bus park? This is prepositional phrase. At त प्रिपोजिसन हो नि, होइन र? मेरा साथीहरू बस पार्कमा थिए भन्दा my friends were at bus park.
Bus park.
So this at bus park is prepositional phrase, होइन र? जस्तो म कोठामै थिएँ, म कोठामै थिएँ।
I was wrong.
Was in the room.
I was in the
I was
Was the room. So in the room, this is what? Prepositional.
Preposition.
Prepositional phrase.
Preposition.
Okay, in the room, You know, prepositional phrase हुन्छ।
Phrase.
In the room, I was in the room. I was under a tree. म रुखको मुनि थिएँ। So prepositional phrase. We can use prepositional phrase after was and were. So here when the sentences are made using this structure, subject plus was were plus other words, then the sentence becomes past simple tense, not past continuous. So not only subject, however, this was were also verb two here. हुन त was were पनि verb two नै हो, तर पनि हामीले अझै क्लियर हुनको लागि सब्जेक्ट पछि कहिलेकाहीँ हामी झुक्किन सक्छौँ। I was happy भन्यो भने कुन टेन्स, which tense? यस्तो अवस्थामा हामी Was were आउने बित्तिकै कन्टिन्युअस हो कि भन्ने लाग्छ नि त हामीलाई।
Continuous.
I was happy, which tense? Past simple tense, not continuous. I was in the room, which tense? Past simple.
Simple past.
Past simple, not past continuous. हामीलाई कतिपयलाई यो लाग्छ वाज वेयर आयो कि पास्ट, त्यस्तो हो त होइन। वाज वेयर पछि भर्ब फोर भयो भने पास्ट कन्टिन्युअस, तर वाज वेयर पछि अदर वर्ड्स छ भने, अदर वर्ड्स भनेको हामीले कुन कुन अघि राख्यौँ ती वर्ड्सहरू आयो भने यो के भइदिन्छ? पास्ट सिम्पल भइदिन्छ।
Noun.
Next अर्को कुरा हामीले कहिलेकाहीँ झुक्किने के हो भने ह्याड आउने बित्तिकै पास्ट पर्फेक्ट भन्ने छ हाम्रो कन्सेप्ट। त्यसो होइन। यदि subject plus had plus or Noun phrase छ भने, होइन, यसले सँग थियो भन्ने अर्थ लाग्यो भने यो पनि पास्ट सिम्पल हुन्छ।
Had noun.
Subject plus had plus noun or noun phrase, सँग थियो भन्दा पनि यो पनि के हुन्छ? पास्ट सिम्पल नै हुन्छ। अब वाज वेयरको नेगेटिभ हामीले वाज वेयरकै पछाडि नट राख्ने हो है त। यो हामीले अलिक छलफल गर्नु बिर्स्यौँ, पछि हामी नेगेटिभमा पनि आउँछौँ।
Yes, sir.
जस्तो I was happy को I was not happy. They were happy, they were not happy. Verb two छ भने he went to market, he did not go to market. He spoke English, he did not speak English.
Did not speak English.
Verb two छ भने did not plus verb one, was were छ भने was were को पछाडि not लाग्छ। अब ह्याड छ भने के गर्ने? जस्तो ह्याड छ भने did not have गरेर नेगेटिभ बनाउने
Did not have.
है त। के गर्ने? Did not have.
Did not have.
र ह्याडको पछाडि भर्ब थ्री छ भने त त्यसो हुँदैन नि, फेरि ह्याड not नै गर्नुपर्छ। जस्तो I had played football, मैले फुटबल खेलेको थिएँ, पछि हामी पास्ट पर्फेक्ट टेन्समा पढ्छौँ। I had played football, I had not played football भन्नुपर्छ होइन। I have played football, मैले फुटबल खेलेको छु। I have not played football. Has have had पछि, ह्याज have had पछि भर्ब थ्री छ भने, ह्याज have had पछि भर्ब थ्री छ भने नट लगाउनुपर्छ। तर भर्ब थ्री छैन भने के गर्ने? Did not have. के गर्ने हामीले? Did not, what do Did not have, did not have गर्नुपर्छ।
Did not.
र subject plus had plus noun or NP सँग थियो। जस्तो मसँग केही पैसा थियो, मसँग हिजो केही पैसा थियो, यस्तो पनि हुनसक्छ। मसँग केही पैसा थियो।
I had some money.
I had some money.
Subject, Subject मसँग थियो बनाउनु छ हामीले।
Money.
यस्तो अवस्था मसँग थियो भन्दा I had, उसँग थियो भन्दा he had. यसरी मसँग थियो भन्दा I had, केही पैसा, केही पैसा भन्दा some
Yeah.
Some
Money.
Money, had some money, मसँग केही पैसा थियो। अब नेगेटिभ बनाउनु पर्यो भने मसँग केही पैसा थिएन भन्दा के भन्ने हो?
I did.
I did not have any money.
Very good. I did not have any money.
Did not.
I had no money पनि भन्न सकिन्छ। समलाई हामीले नोमा पनि लिन सक्छौँ। I had no money, मसँग पैसै थिएन। I had no money पनि भन्न सकिन्छ। I had some money, I had no money भन्न पनि सकिन्छ। तर अर्को did not, did राखेर नेगेटिभ बनाउनु पर्यो भने ह्याडलाई के गर्नु पर्यो? Did not have, did not have.
Sir, यस्तो
समलाई के गर्नु पर्यो? Any. I did not have any money.
Any.
मसँग केही पैसा थिएन भन्दा I did not have any money. यसरी ह्याड भनेको सँग नाउन हुन सक्छ।
I had not. सर, यस्तो नि हुन्न र I had not any money पनि हुन्न?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। I had not any money हुँदैन है त। जस्तो उनीसँग एउटा नयाँ झोला थियो। र नयाँ झोला भनेपछि त यो नाउन
She had
He had a
नयाँ झोला
a bag.
new
She had a new bag.
सँग थियो। ल, सब्जेक्ट उनी, ह्याड भनेको सँग थियो होइन र?
She had a new bag.
She had a
She had a new bag.
New bag.
Bag. उनीसँग एउटा नयाँ झोला थियो भन्दा त she had a new bag. उनीसँग एउटा नयाँ झोला थिएन भन्दा के भन्ने?
She did not
She did not have a
He did not own a new bag.
New bag.
Not have a new bag भन्नु। Did not have a new bag.
New bag.
उनीसँग एउटा नयाँ झोला थियो। She had a new bag. उनीसँग नयाँ झोला थिएन भन्दा हामीले she did not have a She did not have a new bag.
She did not had a new bag. She did not have a new bag.
Did not have. किनभने ह्याडको पछाडि भर्ब थ्री त छैन नि यहाँ। तर उनले खाना खाएकी थिइन् अथवा उनले एउटा जस्तो उनले भलिबल खेलेकी थिइन् भन्नु पर्यो। उनले भलिबल खेलेकी थिइन्।
They had played football on volleyball.
उनले भन्दा के भन्ने?
Yes, she had played football.
She had played football. She had played
She had played
Played football.
उनले फुटबल।
Football होला।
यसको नेगेटिभ के हुन्छ?
She had not
She had not
played football.
She had not
played football.
She had not played football.
Played football.
Not लगाउन सकियो, किनकि ह्याडको पछाडि के छ त? भर्ब थ्री छ नि त।
Verb three.
यस्तो अवस्थामा ह्याडको पछाडि नट लाग्छ। तर यदि ह्याडको पछाडि उनले भलिबल खेलेकी थिइन्, she had played football. Had past, played perfect. Verb थ्रीलाई perfect भनिन्छ। भर्ब थ्री पर्फेक्ट हो, verb four continuous. So had past भयो। थिइन् भन्यो नि त, खेलेकी थिइन् भनेपछि त ह्याड पास्ट, छिन् भन्दा प्रेजेन्ट, थिइन् भन्दा past. So verb three perfect, past perfect. हामी त्यहाँ पास्ट सिम्पलमा छौँ नि त। पास्ट सिम्पल हुनको लागि त के हुनु पर्यो? भर्ब टू चाहियो। यहाँ भर्ब टू भयो, यस्तै वाज पनि भर्ब टू, यो ह्याड पनि भर्ब टू हो।
सहमति I lost now.
मसँग प्रशस्त साथीहरू थिए।
I had a के भन्छ प्रशस्तलाई? I had
मसँग प्रशस्त साथीहरू थिए। मसँग
I had a lot of
I had, yeah.
Lots of.
I had a lot of
I had lots of.
अथवा I have lots of.
I had a lots of friends.
I had a lot of friends.
Friends.
मसँग प्रशस्त साथीहरू थिए। यो अफर्मेटिभ, हामी अफर्मेटिभमा छौँ।
Yes, sir.
अब यसको नेगेटिभ के हुन्छ होला? हामीलाई के
I had not have a lots of friends.
Yeah. I had not गर्न पाउने होला। ह्याडको पछाडि भर्ब थ्री छ र छैन नि त, होइन र?
I did not lots of friends.
ह्याडको पछाडि भर्ब थ्री छ भने हामीले ह्याड not गरौँ, होइन? अन्यथा ह्याड not नगरौँ है त।
I did not
Not have a lots of friends.
Have a lots of friends.
I did not have.
I did not have.
I did not have
Lots of friends.
A lots of friends.
नेगेटिभमा a lot of use हुँदैन। We don't use a lot of in negative. A lot of is only used in affirmative sentences. A lot of is only used in affirmative sentences. A lot of is not used in negative sentences. A lot of can't be used in negative sentences. So what do we do here? A lot of is changed into many. A lot of Many.
Many. Yeah.
Because this friends plural noun. If here is uncountable noun, then we should use much here. I had a lot of what? I have a lot of milk. I had a lot of. I did not have much milk. I had a lot of friends. So this friends is countable plural noun. So if there is a lot of before countable plural noun, that a lot of is changed into many in negative.
I did not
Many friends. A lot of is not used in negative sentences. So a lot of is used in affirmative and interrogative sentences also. We can use in interrogative, we Can use a lot of, but in negative we can't use a lot of.
Many.
Instead of a lot of, we should use many there. So I did not have many friends. Okay, यो हुन्छ है त। नेगेटिभमा प्रयोग गरिँदैन a lot of. अब a lot of पछि यदि अनकाउन्टेबल नाउन छ भने a lot अफलाई मचमा लैजानुपर्छ। जस्तो a lot of water, a lot of milk यस्तो छ भने मचमा लैजानुपर्छ। A lot of friends countable plural छ भने मेनीमा लैजानु है त। यसरी हामीले subject plus had plus noun or noun phrase सँग थियो। Next one, What is another affirmative? What is another affirmative structure of past simple tense?
Subject plus had been.
Subject Plus were plus to plus V1.
Sorry, subject plus
Was were.
Okay, त्यो आउँदैछ। ल, अहिले ह्याड टुमै राखौँ है त। Subject plus was were plus to plus verb one पनि आउँछ। Subject plus had to plus verb one
Verb one.
Plus object. यसले के जनाउँछ? कुनै काम कसैले गर्नु पर्थ्यो अथवा गर्नु थियो।
पर्थ्यो।
गर्नु थियो पर्थ्यो।
मतलब यसले ह्याड टु प्लस भर्ब वानले अब्लिगेसन जनाउँछ। गर्नु पर्थ्यो भन्दा हामीले दुईटा स्ट्रक्चर प्रयोग गर्छौँ। एउटा रिग्रेट पेस गर्दा should have plus verb थ्रीले गर्नु पर्थ्यो, should have plus verb three पनि हुन्छ नि यहाँ। गर्नु पर्थ्यो भन्दा should have plus verb three पनि हुन्छ। अर्को यहाँ हामीले ह्याड टु प्लस भर्ब वानको प्रयोग गर्नु पर्थ्यो। जस्तो उसले मैले पैसा कमाउनु पर्थ्यो, जस्तो कुनै काम हुनु पर्थ्यो तर हुन सकेन भन्दा हामीले हुनु पर्थ्यो, कुनै काम हुनु पर्थ्यो तर हुन सकेन भन्दा कुन स्ट्रक्चर प्रयोग गर्ने?
हुनु पर्थ्यो तर हुन सकेन।
तर हुन सकेन भन्दा should have plus
Should have.
Should have plus verb three प्रयोग गर्ने। Should have plus verb three, हुनु पर्थ्यो तर हुन सकेन। जस्तो मैले परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो भन्दा के भन्ने?
I should
के भन्ने त?
I should have a pass exam.
I should have
Pass exam.
Pass the exam. यो भनेको के हो? रिग्रेट फिल, रिग्रेट एक्सप्रेस गरेको हो नि।
Regret.
I should have pass Exam भनेको मैले परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो भन्नुको अर्थ के हो?
पछुताउनु।
काम हुनु पर्थ्यो तर हुन सक्यो त?
हुन सकेन।
सकेन। अर्थात् हामीले यस्तो अवस्थामा यसले के जनाउँछ? रिग्रेट।
रिग्रेट।
रिग्रेट व्यक्त गर्नुपर्दा हामीले should have plus verb थ्रीको प्रयोग गर्ने। हुनु पर्थ्यो तर हुन सकेन। कसैले गर्नु पर्थ्यो तर गर्न सकेन भन्दा पनि हुन्छ। यसलाई के भन्नु पर्यो? कसैले कुनै काम
गर्न पर्थ्यो।
गर्नु पर्थ्यो।
पर्थ्यो।
गर्नु पर्थ्यो तर के गर्न सकेन? तर तर गर्न सकेन।
गर्न हुन सकेन। सकेन।
गर्नु पर्थ्यो तर गर्न सकेन भने should have plus verb three, कुनै रिग्रेट फिल गर्नु पर्यो। मैले पैसा कमाउनु पर्थ्यो कसरी भन्ने?
I should have
I should have
I should have
earn money. Earn money.
कसैले I should have earned money भन्यो भने उसले के भन्न खोजेको? अब्लिगेसन भने हो कि उसले आफ्नो रिग्रेट व्यक्त गरेको?
रिग्रेट।
रिग्रेट। मैले पैसा कमाउनु पर्थ्यो, मतलब मैले पैसा कमाउनु पर्थ्यो तर पैसा कमाउन सकिनँ।
Regret. पर्थ्यो तर सकेको छैन।
गर्नु पर्थ्यो तर गर्न सकेन, मतलब कहिलेकाहीँ रिग्रेट व्यक्त गर्नु पर्यो भने है, रिग्रेट व्यक्त गर्नु पर्यो अर्थात् कसैले कुनै काम गर्नु पर्थ्यो तर गर्न सकेन भन्दाखेरि हामीले के प्रयोग गर्ने?
सकेन।
Should have plus
Should have
plus verb three.
Verb three.
जस्तो मैले पैसा कमाउनु पर्थ्यो, मैले पैसा कमाउनु पर्थ्यो तर कमाउन सकिनँ।
I should have earned money.
I should have earned money.
Earn money.
I should have earned Money.
Earn money. Money.
मैले पैसा कमाउनु पर्थ्यो।
पर्थ्यो।
त्यो भने के? मैले पैसा कमाउनु पर्थ्यो भन्नुको मतलब यसले के व्यक्त गरेको?
रिग्रेट।
रिग्रेट।
रिग्रेट फिल, कमाउन सकेन।
कमाउन सकेन यो भने। तर यहाँ ह्याड टु प्लस भर्ब वानले के अर्थ लाग्छ होला त? उसो भए गर्नु पर्थ्यो भने त्यहाँ पनि।
ह्याड टु प्लस भर्ब वान भनेको
गर्नै पर्ने होला नि।
गर्नु पर्थ्यो त्यसैले गर्यो। गर्नु त्यसैले गर्यो।
गर्नु पर्थ्यो तर गर्न सकेन, त्यसैले गर्नुपर्छ।
अब्लिगेसन, रिग्रेट र अब्लिगेसन फरक कुरा हो। गर्नु पर्थ्यो तर गर्न सकेन।
रिग्रेट।
हो, I should have earned money. मैले पैसा कमाउनु पर्थ्यो तर पैसा कमाउन सकिनँ। रिग्रेट। तर I had to earn money. मैले पैसा कमाउनु पर्थ्यो भन्यो भने सो I earn, त्यसैले कमाएँ।
पर्थ्यो तर अहिले कमाएँ।
पैसा जसरी पनि कमाउनु पर्थ्यो त्यस कारणले मैले कमाएँ। मैले घर बनाउनु पर्थ्यो, बनाएँ।
अहिले कमाएँ।
मैले बाइक किन्नु पर्थ्यो, मलाई बाइक किन्न आवश्यक थियो, मैले बाइक किन्नु पर्थ्यो, जसरी पनि किन्नु पर्थ्यो, किनेँ।
किने।
अर्थात् गर्नु पर्थ्यो तर गर्न सकेन, should have plus verb 3। गर्नु पर्थ्यो त्यसैले गर्यो, had to plus verb 3. So what is regret here? Regret, one situation here, regretful situation, next situation, obligatory situation.
Obligatory.
Obligatory situation, yes. गर्नु पर्थ्यो तर गर्न सकेन, should have plus verb 3. मैले पैसा कमाउनु पर्थ्यो, I should have earned money. मैले पैसा कमाउनु पर्थ्यो, I should have built a house. मैले घर बनाउनु पर्थ्यो, I should have helped them. I should have passed masters. मैले मास्टर्स पास गर्नु पर्थ्यो। I should have gone to America. I should have been to America, UK. जस्तो हुन्छ नि, हुनु पर्थ्यो तर हुन सकेन भन्दा should have plus verb 3. र यो त होइन, यो रिग्रेट होइन।
Yes, sir.
गर्नु पर्थ्यो त्यसैले गर्यो। गर्नु पर्थ्यो, कसैले केही काम गर्नु पर्थ्यो त्यसैले गर्यो।
तर गर्यो। त्यसैले गर्यो।
त्यसैले गर्यो। यो रिग्रेट फिल होइन, यो रिग्रेट फिल होइन। यसले के जनाउँछ? यसले के जनाउँछ? अब्लिगेसन।
अब्लिगेसन।
अब्लिगेसन भनेको उसको रेस्पोन्सिबिलिटी पनि हुनसक्छ, अब्लिगेसन हो, उसको ड्युटी पनि हुनसक्छ। गर्नु पर्छ गर्यो। मैले पैसा कमाउनु पर्थ्यो, मैले पैसा कमाउनु पर्थ्यो। पैसा कमाउनु नसकेको भए के भनिन्थ्यो?
I had to earn money. मैले पैसा कमाउनु पर्थ्यो।
पैसा कमाउनु नसकेको भए, पैसा कमाउन नसकेको भए।
I should have
Should have earned money.
I had
पैसा कमाउनु पर्छ तर कमाउन नसकेको अवस्था भएको भए I should have earned money.
I should have
Regret व्यक्त गर्दा I should have earned money.
तिम्रो पैसाबाट मेरोमा हाल न पैसा। कति छ तिम्रो?
I had to earn money.
कमाउनु पर्थ्यो। I had
Obligation.
I had to.
Had to.
I had to earn money.
I had to earn money.
मैले पैसा कमाउनु पर्थ्यो।
Obligation.
यो अब्लिगेसन हो। मैले पैसा कमाउनु पर्थ्यो त्यसैले कमाएँ भने।
Obligation I had to.
मैले पैसा कमाउनु पर्थ्यो।
Yes, sir.
I had to earn money, so I earned. So I did भन्दा पनि हुन्छ। I had to earn money, so I did. मैले पैसा कमाउनु पर्थ्यो त्यसैले कमाएँ भन्दा I had to earn money, so I did. I had to pass the exam, so I did.
Obligation.
यस्तो अवस्थामा कसैले केही काम गर्नु पर्थ्यो त्यसैले गर्यो, गर्नुपर्ने बाध्यता थियो त्यसैले गर्यो। मैले पैसा कमाउनु पर्थ्यो, मलाई कमाउनु पर्ने बाध्यता थियो त्यसैले मैले कमाएँ भन्ने अर्थमा भन्दा अब्लिगेसन जनाउँदा should have plus verb 3 होइन,
Had to.
Had to plus verb 1 को प्रयोग गर्नुपर्छ।
Verb one को प्रयोग।
जस्तो I have to earn money, मैले पैसा कमाउनु पर्छ, अथवा you have to earn money, तिमीले पैसा कमाउनु पर्छ भन्दा तिमीलाई पैसा कमाउनु पर्ने बाध्यता छ भन्न खोजेको हो। तर you should earn money भन्यो भने त्यहाँनिर फेरि you should earn मनीले के भन्न खोजेको होला? You should earn money भनेको सजेसन अथवा you should earn मनीले एक्सपेक्टेसन व्यक्त गरेको हो। जस्तो I should earn money भने के? I should earn money भनेको एक्सपेक्टेसन हो नि त।
एक्सपेक्टेसन।
होइन, मैले पैसा कमाउनु पर्छ भनेर त एक्सपेक्टेसन व्यक्त गरे हो नि त। हो, यो कुरा पनि छ है। हामीले अब यहाँनिर should plus verb 1 र have to plus verb 1 मा के फरक छ भन्ने पनि हुनसक्छ। जस्तो मैले पैसा कमाउनु पर्छ, मैले पैसा कमाउनु पर्छलाई हामीले दुई तरिकाले भन्न सक्छौँ नि, हो कि? मैले पैसा कमाउनु पर्छलाई एउटा के भन्छौँ हामीले?
I had to earn money.
I have to earn money. यो भने के? यो भने के?
अब्लिगेसन हो यो।
Obligation.
Obligation. मैले पैसा कमाउनु पर्छ, त्यसैले कमाउँछु भने हो नि त। मैले के काम गर्नुपर्छ, त्यसैले गर्छु भने होइन र यो?
सर, ह्याड टु होइन र?
होइन, मैले ह्याभ टुको अहिले होइन, मैले ह्याभ टुको बारेमा पनि क्लियर गर्न खोजेको। विषयवस्तु आएर कमाउनु पर्थ्यो छैन अहिले, पर्छमा जाउँ न एकछिन है त। ल, मैले पैसा कमाउनु पर्छलाई दुई तरिकाले भन्छौँ हामीले। एउटा I have to earn money, मैले पैसा जसरी पनि कमाउनु पर्छ भन्दा I have to earn money, यो अब्लिगेसन भयो। त्यसरी I should earn money भने के? I should earn भने के?
पैसा कमाउनु पर्छ, मैले पैसा कमाउनु पर्छ।
मैले पैसा कमाउनु पर्छ नै भने हो नि त। तर यो should अर्नले के जनाउँछ? यसले एक्सपेक्टेसन।
एक्सपेक्टेसन।
किनभने सुडले जहिले पनि या त एक्सपेक्टेसन जनाउँछ या त सजेसन जनाउँछ। दुईटा कुरा हुन्छ सुडको meaning. There are two meanings of should. एउटा अपेक्षा हुन्छ, केही कुरा आशा गरेको हुन्छ कि अर्को कुरा के हुन्छ? सजेसन हुन्छ। सजेसन वा एडभाइस हुन्छ, कहिलेकाहीँ वार्निङ पनि हुन्छ यसमा। वार्निङ, सजेसन, वार्निङ, एक्सपेक्टेसन जनाउँदा सुडको प्रयोग गरिन्छ, not obligation. I have to earn money, मैले जसरी पनि पैसा कमाउनु पर्छ, सो I earn, त्यसैले म कमाउँछु। तर यहाँ I should earn money भनेको एउटा आशा अथवा अपेक्षा व्यक्त गरेको, expectation. I should earn money, मैले पैसा कमाउनु पर्छ। I should pass the exam, मैले परीक्षा उत्तीर्ण गर्नुपर्छ भनेको के व्यक्त गरेको हो यो? एक्सपेक्टेसन। एक्सपेक्टेसन भनेको अपेक्षा, कुनै आशा व्यक्त गर्नुपर्दा should plus verb one. मैले जसरी पनि गर्नु छ, I have to earn money, so I am earning. मैले पैसा कमाउनु पर्छ, I have to earn money, so I am earning. मैले पैसा कमाउनु पर्छ, त्यसैले कमाइरहेको छु। यो पैसा कमाइरहेको अवस्थामा भन्नु पर्यो, यो पैसा नकमाइरहेको अवस्थामा भन्नु पर्यो। I should earn money, मैले पैसा कमाउनु पर्छ भनेको पैसा कमाउन नसकिरहेको मान्छेले भन्ने कुरा हो, अपेक्षा मात्रै गरेको हो, आशा मात्रै गरेको हो। I should earn money भनेको आशा गरेको कुरा हो, अपेक्षा गरेको कुरा हो, एक्सपेक्टेसन हो यो। अथवा कसैलाई सजेसन दिनु पर्यो भने you should earn money, तिमीले पैसा कमाउनु पर्छ भनेर हामीले कसैलाई we can suggest people, हामीले सजेस्ट गर्न सक्छौँ। अथवा हामीले I should earn money, मैले पैसा कमाउनु पर्छ, but I am not earning, तर मैले कमाइरहेको छैन। I should earn money, but I am not earning. मैले पैसा कमाउनु पर्छ तर कमाइरहेको छैन, एक्सपेक्टेसन भयो। तर I have to earn money, so I am earning, मैले पैसा कमाउनु पर्छ, सो त्यसैले I am earning, मैले कमाइरहेको छु। एउटा एक्सपेक्टेसन, अर्को के छ? अब्लिगेसन।
अब्लिगेसन।
पैसा कमाएको अवस्थामा भन्नु पर्यो यो, अर्को पैसा कमाउन नसकिरहेको अवस्थामा भन्नु पर्यो, एक्सपेक्टेसन व्यक्त गर्दा भन्नु पर्यो। त्यस कारणले should र have टुमा पनि धेरै फरक छ। Should र have टुले अब्लिगेसन, सुडले एक्सपेक्टेसन अथवा सजेसन।
सजेसन।
त्यो कुरा छ। कहिलेकाहीँ हामी यो have to र सुडमा फरक के हो, ह्याड टु र should have plus verb फरक के हो, होइन, यस्तो पनि आइरहेको हुन्छ। सो विषय यो प्रसङ्गवश आए पनि मैले क्लियर गरिदिएको हजुरहरूलाई है त। ल, subject plus had to plus verb plus अब्जेक्टले कुनै काम गर्नु पर्थ्यो, अर्थात् अब्लिगेसन, त्यसैले गर्यो। जस्तो उनले अङ्ग्रेजी सिक्नु पर्थ्यो, उनले अङ्ग्रेजी सिक्नु पर्थ्यो, कुनै काम कसैले गर्नु पर्थ्यो, त्यसैले गर्यो। उनले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्दा कसरी भन्ने हामीले?
Learn English.
She had to
Learn English.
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 उनले अङ्ग्रेजी सिक्नु पर्थ्यो, त्यसैले सिकिन्। She had to learn English. उनले अङ्ग्रेजी सिक्नु पर्थ्यो, त्यसैले सिकिन्। She had to learn English, so she did. Okay, अब अर्को के होला ल? Had to plus verb one. अहिले हामी पेसिभमा गएका छैनौँ। नम्बर 5मा के होला?
Subject plus was were plus to plus verb one.
Yeah, subject plus was were plus to plus verb one plus object भन्दा पनि हुन्छ। यसमा गर्नु थियो भन्छौँ हामी यसलाई, होइन? कसैले केही काम गर्नु थियो, गर्नु थियो। अब नेपालीमा भन्दा यसलाई हामीले गर्नु थियो।
र अर्को नम्बर 6 मा अब के हुन्छ? Subject plus
Plus
Was were plus about to plus verb one.
About to plus verb one plus object. कसैले केही काम गर्न लागेको थियो।
गर्न लागेको थियो।
गर्न लागेको। अब ह्याड टुको नेगेटिभ के हुन्छ होला? What is the negative of had to? Did not have.
Did not
Did not have.
Did not have to भन्छ है त। जस्तो I have to go home, I did not have to go home है त। जस्तो subject plus was were plus to plus verb one plus object. कसैले कुनै काम गर्नु थियो भन्दा was were plus to plus verb one. जस्तो गर्नु थियो, subject plus was were plus to plus verb one plus object. जस्तो मैले उनलाई पर्खिनु थियो। मैले उनलाई
I was
I was
I was wait for
for her हैन। त्यसरी Weight भनेको पर्खिनु थियो।
her.
I was wait for her, मैले उनलाई पर्खिनु थियो। नेगेटिभ के हुन्छ होला? What is the negative?
त्यसको त I was not हुन्छ कि?
पनि हो, वाजकै पछाडि नट लाग्छ। I was not to wait for her.
I wasn't to wait for him, for her.
मैले उनलाई पर्खिनु थियो।
पर्खन थिएन।
मलाई जानु थियो।
Wasn't.
मलाई बजार जानु थियो। मलाई बजार
I was to go to market.
Go to market.
I was To market. I was to go to
To go to market.
यस्तो अवस्थामा हामीले was to plus verb one अथवा अर्को वर पनि हुन सक्छ। तिनीहरू अङ्ग्रेजी Okay, तिनीहरू त्यहाँ अङ्ग्रेजी सिक्नलाई थिए।
पिल्लर भयो भने were.
तिनीहरू त्यहाँ अङ्ग्रेजी सिक्नलाई थिए। तिनीहरू त्यहाँ अङ्ग्रेजी सिक्नलाई थिए।
They are they are
They
They were
learn English there.
They were to
They were to
They were to learn English
learn
learn
learn English.
Learn English there.
English there.
There.
They were to learn English there. Okay, they were to learn English there. त्यसै गरी उनी त्यहाँ गीत गाउनलाई थिइन्। उनी त्यहाँ गीत गाउनलाई थिइन्।
She was to sing.
She was to sing there.
Was
She was sing there.
There.
She was to sing there.
She was to sing there.
काम गर्नलाई थियो अथवा कुनै काम गर्नु थियो भन्दा हामीले was were plus to plus verb one गर्छौँ। त्यो पनि पास्ट सिम्पल नै हुन्छ हैन र? पास्ट सिम्पल नै हुन्छ है त।
Simple.
She was to sing there. अर्को नेक्स्ट वान, अर्को के भन्यौँ हामीले? Subject plus
Was were plus about to plus verb one plus object.
One plus object. Subject plus was were plus about to plus verb one plus object. गर्न लागेको थियो। जस्तो उसले खाना खान लागेको थियो। उसले खाना खान लागेको थियो।
She was to eating food.
He was
She was to eating food.
About to eat food.
He was about to eat food भन्दा पनि भयो अथवा to have
Oh God.
About to plus verb वानले के जनायो? कसैले काम गर्न लागेको थियो।
About to.
गर्न लागेको थियो। उसले खाना खान लागेको थियो। He was about to eat food. मेरो छोराले मेरो छोराले गृह कार्य गर्न, मेरो छोराले गृह कार्य गर्नै लागेको थियो, अर्थात् कुनै काम सुरु गर्न लागेको। के हुन्छ? मेरो छोराले गृह कार्य गर्न लागेको।
My son was about to doing homework.
Son was About to do
Do work.
Homework.
Homework.
My son was about to do homework. मेरो छोराले गृह कार्य गर्नै लागेको थियो। नेगेटिभ बनाउँदा हामीले वाजकै पछाडि नट राख्नु पर्यो।
Was not.
इन्ट्रोगेटिभ बनाउँदा वाज अगाडि, ही पछाडि, होइन र?
Interrogative.
यसमा गाह्रो भयो। मेरो छोराले गृह कार्य गर्न लागेको थियो।
थियो।
पानी पर्नै लागेको थियो। पानी पर्नै लागेको थियो। म आउँदा पानी पर्नै लागेको थियो। कसरी भन्ने?
I was come. I was come.
होइन, पर्नै लागेको थियो।
I was come.
पानी पर्नै लागेको थियो भन्दा के भन्ने?
It was
Was
It was
It was raining.
about to
about to rain.
was About to rain.
It was
It was raining भन्यो भने त फेरि त्यो प्रेजेन्ट पास्ट कन्टिन्युस भइहाल्छ नि। It was raining भन्यो भने पास्ट कन्टिन्युस हुन्छ। पानी पर्नै लागेको थियो। It was about to rain. ल, अब हामी सामान्य भूतकाल पास्ट टेन्स अन्तर्गत अफर्मेटिभको कतिवटा स्ट्रक्चर हुँदो रहेछ?
छवटा।
एटलिस्ट छवटा स्ट्रक्चर हामीसँग हुँदो रहेछ पास्ट सिम्पल टेन्सको अफर्मेटिभ।
Affirmative.
Number 1 affirmative भन्छौँ हामीले यसलाई। अफर्मेटिभ भनेको सकारात्मक वाक्य भन्छ। अफर्मेटिभ सेन्टेन्सेस पनि भन्न सक्छौँ हामीले। के भन्न सक्छौँ? Affirmative, SENTENCES, affirmative sentences अर्थात् सकारात्मक वाक्यहरू। सकारात्मक वाक्यहरू हामीले पास्ट सिम्पल टेन्स अन्तर्गत सकारात्मक वाक्यहरू कति तरिकाले? Subject plus verb two plus object, कसैले कुनै काम गर्यो। अर्को subject plus was were plus what? Noun or sorry other words.
Other word.
Other words. यसको अर्थ के लाग्यो? थियो वा थिए हो। ल नेक्स्ट, ल प्लिज भन्दै जानुहोस्, सबैले भन्नु होला। Subject plus verb two plus object, subject plus was were plus other words. ल अरू?
Subject plus had plus noun, noun phrase.
Plus noun phrase.
Noun phrase मतलब सँग थियो।
सँग थियो।
Next.
Subject plus had to plus verb one plus object.
Plus to One plus subject.
Verb one plus object. यसको अर्थ के हुन्छ?
Object.
गर्नु पर्थ्यो।
भेरी गुड, या गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो।
अर्को?
Regretful.
Next.
Subject plus should have to.
Subject plus
Should
plus was
was were plus to plus verb one.
To plus verb one. यसले
गर्नु थियो।
गर्नु थियो होइन?
Yes, sir.
गर्नु थियो।
गर्नु थियो।
Number 6, subject plus
Subject plus was were plus about to plus verb one plus object.
Verb one plus object.
गर्न लागेको थियो।
गर्न लागेको थियो। अब यसमा हामीले नेगेटिभमा लैजानु पर्यो भने यिनीहरूलाई भर्ब टूलाई did not plus verb one हो, त्यही डिडलाई अगाडि सब्जेक्टलाई पछाडि लिएर इन्ट्रोगेटिभ, वाज वेयरको पछाडि नट राखेर नेगेटिभ, ह्याडलाई के गर्ने होला?
Did not have.
Did not have. Had टूलाई के गर्ने होला नेगेटिभ बनाउँदा?
Did not have to.
Very good. Was वेयरलाई
Did not
Was
Wasn't or not.
have. Did
Not राखेर नेगेटिभ हुन्छ। हामी भोलि नेगेटिभ बनाउने प्रयास गरौँला, नेगेटिभ सेन्टेन्सेस बनाउँला। अब आज यति हजुरहरूले अफर्मेटिभ मात्रै बुझ्नुभयो भने अहिले पनि फेरि नेगेटिभ अहिले गऱ्यौँ भने त्यो एकदमै जिगज्याग हुन्छ, ह्याङ हुन्छ।
Did not have.
मात्र यसलाई हजुरहरूले सम्झिन सक्नुहुन्छ। Subject plus verb two plus object, subject plus was were plus other words, subject plus had plus noun or noun phrase, subject plus had to plus verb one plus object, subject plus was were plus to plus verb one, subject plus was were plus about to plus verb one. यो छवटा कुराहरूलाई आज सम्झ्यौँ र क्लास लगभग यति गरौँ है त।
Okay, sir.
मजाले बुझ्नुभयो भने अब यसको नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन क्रमशः बन्छ। पहिले हामीले अफर्मेटिभ बुझ्नुपर्ने हुन्छ, बाँकी त बनाउन गाह्रो छैन। Thank you so much. Have a nice time. Okay. ल, have a Thank you so much.
Thank you.
यहाँहरूको समय सुखद रहोस्, समय रहोस्। ल, धन्यवाद।
Okay, sir.
Okay.